नमस्ते अनि हार्दिक स्वागत छ आरबी भलग यानि कि रमेश बुढाथोकी क्षेत्री भलगमा। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म आज तपाईहरूलाई सात समुद्र पारी अरेबियन कन्ट्री कतार स्थित म जहाँ काम गरिरहेको छु त्यो क्षेत्रमा मैले आज मेरो क्याम्पमा खाना बनाउँदैछु र आज मेरो छुट्टी छ। छुट्टीको दिनको आज मेरो खानाको रेसिपी म तपाईहरूलाई देखाउनेछु र मेरो आरबी भ्लगको पहिलो भिडियो तपाईहरूको बिचमा खाना पकाएर ल्याउँदैछु। बाँकी खाना बनाएर खाना खाएसम्मको मैले तपाईहरूलाई देखाउनेछु, हेर्दै गर्नुहोला। यो रहेको छ साग, यो लसुन, कागती, प्याज, माछा 3 पिस मात्रै छ, अनि राजमा, किडनी बिन्स पनि भन्छ अफ्रिकामा अथवा इङ्ग्लिसमा, र यसलाई भन्छ टमाटर। टमाटर त यो पाकेको छ भने यो केही पछिको लागि एक हप्तासम्मको लागि काँचो दुई प्रकारको लिएर आएको छु र मैले मसला पाउडर प्रयोग गर्दैन, त्यसैले यो मेथी रहेको छ, यो जिरा, यो उगाली अथवा समलिना अफ्रिकनहरूले भन्छ भने हामी मकैको आटा भन्छ। यसको ढिँडो बनाउने हो अथवा समिलिना बनाउने हो। त्यो बनाउनको लागि भाँडो रहेको छ। यो काठको हो, यो पछाडि रबट, अनि यो फलामको, फलाम भन्ने तत्त्व भिटामिन पनि पाइने आइरन, र यो रहेको छ बेसार, यो रहेको छ तिल, यो अचार बनाउनको लागि टमाटर हालेर, यो पत्ता हो गरम मसलाको लागि, यो धनियाँ, यो नुन, यो तेल भइहाल्यो। र आज म तपाईहरूलाई यो रेसिपी किचनमा पकाएर देखाउनेछु। यति बेला मैले अब माछाको ग्रेभी बनाउँदैछु, जसको लागि लसुन र प्याज रातो भइसक्यो। अब यसमाथिबाट मैले टोमेटो हालिदिन्छु। टोमेटो हालिसकेपछि थोरै हल्का चलाइदिने। यसरी चलाइसकेपछि अब साग, यता सागको रेसिपी बन्दैछ, साग पाक्दैछ भने यता अब राजमा पनि पाकिसक्यो र अब हामीसँग बाँकी रह्यो यही अर्ग्यानिक साग र माछा ग्रेभी, माछाको ग्रेभी म बनाउँदैछु। र पकाउने आफ्नो आफ्नो तरिका हुनसक्छ, मैले मेरो तरिकाबाट पकाउँदैछु। र विदेश बसाइ अथवा कतार बसाइ 18 वर्ष पुग्दाखेरि अब सधैँ आफैले पकाएर खानुपर्ने भएकोले अब जसोतसो पकाउनु पर्छ र हामी परदेशीका परदेशी श्रमिकहरूले। र यो साग पनि पाकिराखेको छ। र अब टमाटर एकछिन गल्यो भने मैले थोरै पानी हाल्छु। मैले मसलाहरू पाउडरको रूपमा प्रयोग गर्दिनँ, पाउडर मसलालाई मैले प्रयोग गर्दिनँ। र यसमा नुन अलरेडी परिसकेको कारणले थोरै मात्रै नुन हाल्छु। माछा तार्दाखेरि नुन परिसकेको छ, म कमै मात्रामा नुन प्रयोग गर्ने गर्दछु। र अब सबै रेसिपीहरू बनिसकेपछि आज छुट्टीको दिन मैले अब खाना खाँदै गरेको लगभग तयार भइसक्यो, सबै चिज पाकिसक्यो। खाना खाँदै गरेको भिडियो पनि मैले देखाउनेछु। परदेशको ठाउँ हो, धुम्रपान मद्यपान सेवन नगरौँ, सकभर अर्ग्यानिक खाना सेवन गरौँ। र परदेशमा निकै दुःख गरेर काम गरेका हुन्छौँ र यहाँको यति बेला मेरो भान्सामा माछाको ग्रेभी तयार भइसक्यो र अब मैले माछा हाल्दैछु। मेरो 3वटा माछाको पिस छ मसँग र यो 3वटा माछाको पिस र केही उपलब्ध थोकहरू यहाँ हालिसकेपछि अब हल्का चलाइदिने। हल्का चलाइदिएर यसलाई बिस्तारै सानो आगोमा छोपिदिने। र यता साग पाकिसक्यो र यसको ग्यास निभाइदिने। यसरी ग्यास निभाइदिएर अब यसलाई, यो सागलाई यो माटाको भाँडामा पल्टी गर्ने। माटाको भाँडामा किन पल्टी गर्नुपर्छ भने यो फलामको भाँडामा खिया लाग्ने भएकोले पाक्ने बित्तिकै माटाको भाँडामा अथवा कुनै अर्को स्टिलको भाँडामा हामीले पाकेको सामग्रीहरूलाई पल्टी गर्नुपर्ने हुन्छ। र म यसरी अर्को भाँडामा राख्दैछु र तपाईँहरू पनि लामो समयसम्म फलामको भाँडामा पकाएको खानेकुराहरूलाई नराख्नुहोला, किनकि खिया लाग्ने गर्दछ। तपाईँहरूलाई अलरेडी थाहा नै छ, फेरि पनि मैले तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र यसरी पल्टी गरिसकेपछि अब मेरो साग पनि रेडी भयो अनि माछा पनि रेडी भयो। माछा पनि ग्रेभी रेडी भयो। अब म रुममा गएर खानेछु। म अब किचनबाट रुममा आइपुगेँ। अब म खाना खाँदैछु। खानाको लागि यो रहेको छ सलाद, यो रहेको छ साग, पाकिसकेको साग, यो रहेको छ राजमाको दाल, राजमाको दाल हो यो। यो रहेको छ चटनी, यो रहेको छ ढिँडो अथवा समलिना, यो रहेको छ माछा। र यसमा अब खाली कपमा पानी हालेर, यसरी पानी हालेर पानी हालौँ। अनि त्यसपछि राजमा हालौँ, राजमाको दाल। यो रहेको छ साग, यो रहेको छ चटनी, यसै गरी यो समलिना, अब यो माछा, एक पिस, दुई पिस, यो माछाको ग्रेभी, माछाको ग्रेभी। ल साथीहरू, अब म खाना सुरु गर्छु। साथीहरू, म खाना खाइरहेको छु। त्यहाँ साथी सुत्नु भएको छ आफ्टरनुन ड्युटीको, त्यही भएर बिस्तारै बोलिराखेको छु। खानेकुराहरू यसरी हातैले खाइरहेको छु।
खान अलि मिलेन, आफ्टरनुनको साथी सुतिराख्नु भएको छ त्यहीँ, त्यसैले गर्दाखेरि म बिस्तारै बोलिरहेको छु। अब मेरो खाना खाइसकेपछि म फेरि आउनेछु। मैले यसरी खाइरहेको छु, चमचले खान मिलेन, हातले खाइरहेको छु। भात। म अब भिडियो एन्डिङ गर्ने बेला बोल्नेछु। फाइनल्ली साथीहरू खाना खाइयो, खाना खाएर पुरै सिद्ध्याइयो। अब जति बचेको छ आधा आधा यो सबै खाना खाएर ड्युटी जानको लागि बेलुकाको लागि मात्रै बचेको छ खानेकुराहरू। एक टाइम पकाएर दुई टाइम खाना खानुपर्छ हामीले। ल अब फेरि इन्डिङमा भेट गरौँला। साथीहरू, रुमभित्र साथी सुतेको कारणले गर्दाखेरि म बिस्तारै बोलेँ। खाना खाइसकेपछि म भिडियोलाई समापन गर्नको लागि बाहिर आएको छु। र यस्तै भिडियोहरू, यस्तै भ्लगहरू मैले आगामी दिनहरूमा ल्याउने नै छु। मलाई साथ सपोर्ट सहयोगको लागि तपाईँहरूसँगै हातेमालोको आवश्यकता छ, साथ सपोर्टको आवश्यकता छ। त्यसैले सेयर, सब्सक्राइब र लाइक, कमेन्ट गर्नको लागि साथीहरूसमक्ष अनुरोध गर्दछु। र आगामी दिनहरूमा मैले विभिन्न प्रकारका भिडियोहरू बनाउनेछु। र मेरो मूल उद्देश्य भनेको धुम्रपान मद्यपान सेवन नगरौँ, अर्ग्यानिक खाना तथा फ्रुटहरू खाउँ भन्ने मेरो मूल उद्देश्य रहेको छ। र आजलाई बाई बाई साथीहरू।